Welcome छ हजुरहरूलाई कबु किचन युट्युब च्यानलमा। सधैँ झैँ आज पनि छिटो मिठो तयार हुने लालमोहनको रेसिपी लिएर आएको छु। अब नजिकै गरेको रक्षाबन्धनमा बाहिरको मिठाई खानुभन्दा घरको स्वस्थकर मिठाई खानु नै उत्तम हुन्छ। दाजुभाइ परिवारसँग इन्जोय गर्न सकिन्छ, न त बजारको मिसावट मिठाई खानुपर्छ, न त बिमारी नै भइएला भन्ने डर हुन्छ। घरमा नै यति सजिलो तरिकाले लालमोहन बनाउन सकिन्छ भने अब बनाउने होइन त, थोरै समयमा नै तयार पनि हुन्छ र धेरै खर्च पनि लाग्दैन। अब सुरु गरौँ है त आजको रेसिपी। सुरुमा मैले एक प्याकेट ब्रेड लिएको छु। ब्रेडको छेउको भागलाई काटेर अलग गरिदिएँ। अब बिचको भागलाई मात्र लिएर एउटा भाँडामा लिएको छु। साथै त्यसमा सानो कपको एक कप दुध राखेर राम्रोसँग मिक्स गरेको छु। हेर्नुहोस् त, यतिको रेडी गरेको छु। 5 मिनट रेस्टको लागि छोडिदिउँ। हेर्नुहोस् त, यो अब लालमोहनको डल्लो बनाउन सकिने गरेर पिठो रेडी भएको छ। अब हामीले ग्यास बालेर एउटा भाँडोमा तेल तताउनको लागि राखिदिन्छौँ। तेल तातेर रेडी भयो। यसलाई लो टु हाई हिटमा चलाउँदै फर्काउँदै पकाउनुहोला। यो पाक्दै जाँदा रातो हुँदै जान्छ। वाउ, हेर्नुहोस् त, यो पाकेर रातो रातो भइसकेको छ। अब यसलाई हामी निकाल्छौँ। चास्नीको लागि हामीले तयार गरौँ है त। एउटा भाँडामा मैले 200 ग्राम चिनी लिएको छु। चिनीलाई एकैछिन रोस्ट गरेर थोरै पानी हालेर चिनीलाई राम्रोसँग पकाउने। जबसम्म पकाउनुपर्छ तबसम्म चिनीको हल्का रातो कलर आउँदैन। होस् त, यो पाकेर रातो रातो भइसकेको छ, यसको कलर पनि फेरिएको छ। अब हामी यसलाई बास्नाका लागि चिनीको चास्नीमा थोरै सुकुमेलको धुलो पनि राख्छौँ। हजुरहरूसँग छ भने राख्नुहोस्, छैन भने नराख्दा पनि हुन्छ। मैले पकाउँदै चास्नीमा राख्दै गरेको छु। हजुरहरूले पनि यस्तै गर्नुहोला। यस्तो गर्नाले लालमोहन अझ नरम र चास्नी मजासँग भित्रसम्म पस्छ। राम्रोसँग चास्नी छिर्नाले लालमोहन अझ मिठो हुन्छ। हेर्नुहोस् त, वाउ, अब खानको लागि रेडी भइसकेको छ। हजुरहरूले लालमोहनलाई चास्नीमा कम्तीमा पनि 45 देखि 1 घन्टासम्म भिज्नका लागि छोडिदिनुहोला। यसो गर्नाले लालमोहनमा मजासँग चास्नी छिर्न पाउँछ र त्यत्तिकै नरम हुन्छ। वाउ, यस्तो मिठो मिठाई घरमा बनेपछि बाहिर गएर किन खाने? यस्तो मिठो मिठाई मैले त बनाएर इन्जोय गरिसकेँ। यसै गरी हजुरहरूले पनि लालमोहन घरमा बनाएर यो आउँदै गरेको रक्षाबन्धन इन्जोय गर्नुहोला। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो रक्षाबन्धन सबैको खास होस्। हवस् त, धन्यवाद।